हेलो साथीहरू, good morning and welcome back. आराम छु अनि म आरामताको कामना गर्दछु यहाँहरू सबैको। गुड मर्निङ फ्रम बनेपा बजार। यो धुलो धुलो धुवा धुवा खाल्टा खाल्टा खुल्टी खुल्टी यस्तो देखिरहनु भयो होला। अनि यो हो हाम्रो धुलीखेल भक्तपुर सडक खण्ड। अगाडि गइदिउँ, अलि धुलो कम खाइन्छ। आजको भिडियो म तपाईँहरूलाई देखाउन गइरहेको कुरो के हो भन्दा, योभन्दा अघिल्लो भिडियो तपाईँहरूले हेरिसक्नुभयो। काठमाडौँबाट धुलीखेल आउने बाटो लास्टै खतम छ, बिजोग छ, भयानक छ, दर्दनाक छ। यो कुराबाट हामी राहत लिन सक्छौँ यदि हामी यता नाला अनि भक्तपुर हुँदै काठमाडौँ गयौँ भने। हो, यही बाटो तपाईँहरूलाई अल्टरनेटिभ रुट यो भिडियो मार्फत म सेयर गर्न गइरहेको छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यो हो बनेपाको मेन चोक। अलि अगाडिको चोकबाट राइट छिरेर मासतिर जान्छौँ हामी। लास्टै धुलै धुलो छ, बिजोक। ओ माथि त यस्तो उड्या छ तेरिका, गर्मी उस्तै धुलो उस्तै। बनेपा बजार काभ्रे। अब हेरेबाट राइट लिएर भित्र छिरौँ। यो यता अपोजिटमा कृषि विकास ब्याङ्क छ, चिकन हब भन्ने छ होइन। हो, यहाँबाट युनाइटेड ओजेड इन्सुरेन्स 3 दो बाटो भन्दो रहेछ यो ठाउँलाई। अब यहाँबाट यस्तै लगभग यहाँबाट काठमाडौँ 30 किलोमिटर हो, यताबाट पनि त्यही 35, 30, 35, 40 त्यस्तै पर्ला, खासै धेरै पर्दैन होइन। तर यो नयाँ पिच, आनन्दको शान्त बाटो, मजाको बाटो गइन्छ यहाँबाट। अनि घुम्दै घुम्दै जान पनि सकिन्छ। तपाईँहरू एडभेन्चर लभर हुनुहुन्छ भने अगाडि लागौँ। यहाँबाट पनि कतै डलाइकन यता छिर्नु होला सिधै। यो हो नाला रोड, बनेपा काभ्रे प्लानचोक, निस्ट कलेज। अब यता यो काभ्रेको, बनेपाको अनि त्यसपछि भक्तपुरको गाउँ गाउँ गइन्छ होइन। खासै गाडीहरू पनि भेट्न होला उता जस्तो। तपाईँहरू पनि रिसेन्टली अबका केही दिनहरू, केही वर्षहरू यताको बाटो यात्रा गर्दै हुनुहुन्छ भने यो बाटो लिन सक्नुहुन्छ। यहाँनिर हाम्रो आयो यत्रो ठुलो गेट, नाला लेखेको छ यहाँ होइन, मेटिया छ तर। Welcome to नाला, शहीद ढाका चोक अरे ल। अनि अब यो बाटो राम्रो छ, राम्रो देखेपछि साथीहरूको कुदाउने चलन हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला, आनन्द हिँड्नु होला। किन भन्दा गाउँ एरियाहरू छ, अनि त्यो भएर मान्छेहरू फुत्त फुत्त निक्लने, यता गर्ने उता गर्ने, आफ्नै काम धन्दामा होइन, त्यस्तो हुन्छ। त्यो भएर ख्याल गर्नु होला, राइड सेफ राइड हार्ड।
यो हो त्रिवेणी चोक। यहाँबाट राइट लिएर तपाईँहरू बर्मा पार्क, बर्माइडी मन्दिर, वर्ल्ड थर्ड लार्जेस्ट Burma statue, विश्वभरिकै तेस्रो ठुलो बर्माको मूर्ति तपाईँहरू घुम्न जान सक्नुहुन्छ। त्यो पनि एकदम न्यू प्लेस हो, अलि माथि छ। I already there, check the link in description. डिस्क्रिप्सनमा भएको लिङ्क चेक गर्नु होला। यता भक्तपुरतिरबाट नि आउन सकियो, यता बनेपातिर पनि जान सकियो। अनि तपाईँहरू उता नगरकोटतिर हुनुहुन्छ भने नगरकोटबाट तल झर्न पनि सकियो। अब यहाँबाट नाला गुम्बा भनेको छ, भक्तपुर जाने बाटो, तलतिर लगौँ, मासतिर नजाऊँ। अब धेरैजसोहरू साथीहरूलाई त थाहा होला होइन यो रोड, फेरि यस्तै भिडियो लिएर आउँछु भन्नुभयो होला। अब यस्तो ट्राभल गर्दाखेरि क्यामेरा अगाडि राखेर आनन्द बोल्दै हिँड्ने बानी परिसक्यो। कतिपय साथीहरूलाई मनपर्छ यो तरिका, फेरि माया देखाइरहनु भएको छ, यसको लागि एकदम आभारी छु। अब के बन्दैछ यहाँ, ठुलै ठुलै कार्यक्रम हुँदैछ यहाँ। बनेपा नगरपालिका वडा नम्बर 1 मा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद, धन्यवाद। टाइम अपडेट it's 11:14, 11 बजेर 14 मिनट गएको छ। यता यता धान छ होइन, अनि मकै पनि छ। अमल डाँडा हो कि के हो यार, बोर्डहरू पनि पुरानो पुरानो भएछ, खैला भएछ। दामी राम्रो देखियो। अमल डोल रहेछ। बनेपाको सीमा सकियो, भक्तपुरको सुरु हुन्छ होला अब मलाई लाग्छ। अब आइसक्यो भक्तपुर होइन। यो बाटो पनि छोटो छोटै हुन्छ, त्यस्तो लामो हुँदैन, तर धुलो यस्तो टर्चर टेन्सन चाहिँ हुँदैन। नाला छाप, नाला छाप, तथाली छाप भक्तपुर। भक्तपुर आइसक्यो हामी काभ्रे जिल्लाबाट। खर्कपुल अस्थायी प्रहरी पोस्ट तथली, ताथली, चानपा, चाँगुनारायण नगरपालिका, भक्तपुर। बाटो कहीँ कहीँ हल्का हल्का अलिअलि बिग्रिएको त सिम्पल हो नि, आए पनि ए वान छ, बेस्ट छ, बेस्ट, दामी। कस्तो राम्रो फुल हो यार। फैढोका भीमेश्वर महादेव, फैढोका आधारभूत विद्यालय। आनन्दरी यात्रा अगाडि बढिरहेको छ, बिस्तारै नआत्तिकन।
भक्तपुरको गाउँ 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 अपडेटेड भएर बजार विकसित हुँदै गरेको ठाउँ होइन। त्यो चाहिँ कसरी भन्दा म्याक्सिमम् खेतहरू देखिन्छ होइन, काँक्रो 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 हो यो, काँक्रै काँक्रो, मकै, धान सबै छ होइन। अनि बिल्डिङहरू पनि ध्वस्त बनिरहेछ, इँटा भट्टाहरू पनि छ। त्यसपछि गएर के छ अरू नयाँ नयाँ बिल्डिङहरू पनि छ। चोकतिला फर्सी पनि छ, बोडी पनि छ, सब छ यार। यो त घिरौँला हो क्या, which I don't like much. अब यहाँबाट हामी ठ्याक्कै भक्तपुर दरबार स्क्वायरतिर पुग्छौँ, बस पार्कतिर। हामी यहाँनिर आइपुग्छौँ। यता माथिबाट गए पनि हुन्छ, तर यता तलबाट अझै छोटो हुन्छ। सर जाउँ, यताबाट सल्लाहघारी निक्लने हो, सल्लाहघारीबाट जडीबुटी, जडीबुटीबाट कोटेश्वर। हामी यहाँबाट त्यहाँबाट तल आयो जागती भक्तपुरमा आयो, सल्लाहघारी पुगिन्छ भनेको तल पो आयो। सल्लाहघारी पुग्न माथिबाट जानुपर्ने रहेछ। अब यताबाट आएको भए धुलो खाइन्थ्यो होइन, अलिअलि पुरै धुलो धुलो हुन्थ्यो, गर्मी पनि धेरै हुन्थ्यो धुलो उडेपछि। यताबाट सर्र आइयो। यो हो रोड अपडेट, यस्तै छ। अब उता माथिबाट जानुपर्ने रहेछ, मैले यहाँनिर गल्ती गरेँ थोरै हल्का, यो धुलो पनि खाइन्थेन। उता माथिबाट गएको भए जागती तल झरियो। केही छैन। अब यहाँ अगाडि सूर्यविनायक आइहाल्छ, त्यसपछि त हाम्रो परपर। अब यो भक्तपुर सूर्यविनायक धुलीखेल यताको रोडहरू यो 6 लेनको बन्दैछ होइन, अनि 6 लेनको सुपर वे बन्दैछ। यो दुई खण्डमा काम भइरहेछ। यहाँ सूर्यविनायकदेखि सागासम्म एउटा, सागाबाट उता धुलीखेलसम्म अर्को। यस्तै धुलो बेहोर्नु पर्थ्यो मजाले, तर यो बाटो आइयो, यो बाटोमा नि अझै उता माथिबाट जानुपर्ने रहेछ, नगरकोट रोडबाट। त्यो बाघ भए उता अगाडि निक्लिन्थ्यो। दुवैतिरबाट किलोमिटरको हिसाब त्यस्तो खासै फरक पर्दैन, किलोमिटर र टाइम मात्र रोड फरक हो। आजको यो भिडियो यति नै भयो। यहीँनिर म भिडियो इन्ड गर्न चाहन्छु, धेरै लम्ब्याइरहन आवश्यक छैन। अब यहाँबाट कोटेश्वर गइहालिन्छ। त्यही हो, च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.